टेबलमा बसेर खर्चहरूको हिसाब गरिरहेको थिएँ। अचानक रहमान मेरो अगाडि आएर नमस्ते गरेर उभियो। पहिला त मैले उसलाई चिन्नै सकिनँ। उसँग झोला थिएन र उसको त्यो कालो रट्टेदार केस पनि थिएन, न अनुहारमा कुनै चमक थियो। अन्त्यमा उसको मुस्कानबाट मैले उसलाई चिने। के हो रहमान, कहिले आयो? मैले सोधे। उसले भन्यो, हिजो साँझ जेलबाट छुटेको। यो कुरा मेरो कानमा जोडले ठोकियो। कुनै हत्यारालाई मैले मेरो आँखाले कहिले देखेको थिइनँ। उसलाई देखेर मेरो अन्तकरण विचलित भयो। मेरो इच्छा थियो आज यो शुभ कार्यमा यो मानिस यहाँबाट गइहालोस्, तब धेरै राम्रो हुने थियो। मैले भने, आज हाम्रो काममा धेरै जरुरी काम छ, मात्रै काममा लागेको छु, आज तिमी जाऊ। सुन्ने बित्तिकै जान तयार भयो, तर ढोका नजिकै गएर उभियो। केही सङ्कोच मान्दै भन्यो, एकपटक मुन्नीलाई हेर्न पाए हुन्थ्यो। सायद उनको मनमा अझै पनि मुन्नी त्यस्तै बनिरहेकी छिन्। उसले सोचिरहेको थियो कि मिनाले पहिला झैँ काबुलीवाला ए काबुलीवाला भन्दै दौड्दै हाँस्दै आउनेछिन्। फेरि त्यस्तै अद्भुत कुरामा कुनै प्रकारको फरक आउने छैन।